सो हेलो नमस्ते guys, welcome back to my another vlog. I find हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट अहिले चाहिँ म जाँदैछु यो डाँडाहरूको पारी जाँदैछु र कतिवटा डाँडाको पारी हुन्छ होइन, जाँदैछु। जस्ट अहिले चाहिँ म गाइड जान लाग्दैछु भनौँ न होइन, कुरा नघुमाइकन गाइड जान लाग्दैछु है त। अनि त हाम्रो मेरो बुनु हेलो गर, निन्द्रामा छ कि अहिलेसम्म पनि? खुब साउनको चुरा लाएर आज साउन 1 गते हो होइन, त्यही भएर म चाहिँ गाइड जाँदैछु। साउन 1 गतेबाट सिक्दिनँ भनेर अलिकति सजिलो हुन्छ होइन जानु भनेर। राजु दाइलाई बिहानै कल गरेर मैले सोधिसकेँ है, आउनु भन्नुभएको छ। जस्ट मैले चाहिँ सामानहरू यहाँ बोकेको छु है ब्यागमा। के सामान भन्दाखेरि यो ट्यु चाहियो मलाई, बाटोमा पङ्चर भयो भने अलिकति सल्युसन हुन्छ भनेर ट्यु छ होइन मसँग। अनि त्यसपछि ट्राइपोड छ, अनि त्यहाँ टी सर्टहरू अनि हाफ प्यान्ट छ क्या, किनकि त्यो काम गर्ने बेला लाउनलाई हुन्छ भनेर। जस्ट अनि यहाँनिर चाहिँ चार्जरहरू बोकेको छु, नदेखा मलाई, देखा मलाई, यो प्लास्टिकमा हालेको छु क्या मैले त्यहाँनिर, किनकि भिजिदिन्छ भनेर। यो स्कुलकै ब्याग मैले युज गर्नु लाग्यो, यो लानु भनेको कस्तो लाग्यो मलाई, फोहोरै फोहोर चाहिँ धोएर राखेको, त्यो पनि चेन सेन सबै बिग्रेको। चुरा बजा गरेको यसरी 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 क्या, यसरी यस्तो गर न, यसरी चुरा चुरा जुदाउ न अनि बच्छ ठुलो, चुरा चुरा यस्तो यस्तो गर न अनि बच्छ क्या ठुलो। हो त्यसरी अलिक साह्रो, कस्तो राम्रो बच्छ, कहाँ फुट्छ है त। म जानुवाला छु गाइस, लेट्सको हामी भेटौँ, हामी बाटोतिर भेट्दै गर्छौँ। लेट भइसक्यो, 9-10 भइसक्यो, त्यसैले जम्मै त बाई गाइस। सकते हो ये क्या है गाइस, सनग्लास त यहाँ लगाएको खै ल म जान्छु ल गाइस, भेटौँ है त। एभ्रिवान, अहिले चाहिँ म जस्ट होक्से आइसकेँ है, अगाडि छ होक्से। एन्ड होक्सेको यहाँ बोर्ड थियो कि, होक्से लेखेको बोर्ड नै छैन त अहिले त यार, छैन यार, यहीँनिर थियो कि हल्का अगाडि, अहिले त गायब छ त। अहिले यहीँनिर थियो यार, छैन अहिले, भाँच्यो होला सायदै। अहिले त हामी भेट्नेछौँ हामी एकैचोटि गाइड गएपछि। Let's go guys, यस्तो हुन्छ फर्स्ट डे साइक्लिङ, साइकल मेकिङ है, के हुन्छ जम्प कस्तो एक्सपिरियन्स हुन्छ भनिहाल्दैछु। बाई। एभ्रिवान, जस्ट आइसकेँ मैले अहिले गाइड है, म जस्ट जाँदैछु राजु दाइको पसलतिर। जाउँ, एउटा ट्रकलाई फलो गरेर आएको यार, छिटो पो आइदियो, 40 मिनट्स पनि लागेन क्या आइपुग्नलाई। यति एडभान्टेज भयो नि है। यस्तै थियो होला सायद ट्रक, तर योभन्दा अलिकति लङ नै थियो है। त्यो भएर त हावा मुरै पुरै काटिदियो, अनि त्यसपछि म आउन सकिदिनु भयो। त्यसैले ल भेटौँ हामी नेक्स्टको अगाडितिर। बाई एभ्रिवान, जस्ट म चाहिँ आइसकेपछि राजु दाइको पसल, अनि काम हुँदै रहेछ, यता दाइले पनि काम गर्दै हुनुहुन्छ अङ्कलले, अनि यता हाम्रो गोलु दोस्त, यता हाम्रो अर्को भाइ, यतातिर केटाहरू छ, म पनि यहाँ छु। अब काम गर्नुपर्ने हुन्छ, के कस्तो हुन्छ भेटौँ न त, के हुन्छ ल अगाडि भ्लगमा भेट्दै गरौँ ल। म पनि स्पोक बुन्नलाई सिक्नु पऱ्यो कि होइन, चौडो लगाएर होइन, के हो ठिकै हो ल है त। ट्राइपोडमा भिडियो बन्छ टाइम ल्याप्स, let's go. Everyone होइन, जस्ट रिम चाहिँ मैले हल्का आधी बुनेको बाङ्गो बनाएछु क्या, फर्स्ट टाइम बुन्दैछु नि त, बुन्न नआएर अलिकति नयाँमै एक्सपिरियन्स छैन, त्यही भएर हो। अनि यता हाम्रो टुङटुङ दाजु हुनुहुन्छ, जस्ट काम गर्दै हुनुहुन्छ दाइ है, मस्तले साइकल नयाँ नयाँ फिट गर्दै हुनुहुन्छ। यता हाम्रो भाइ छ, यता राजु दाइ हुनुहुन्छ, सानो राजु है, त्यही त।
तोर नाम नहीं जबा
नामै तपाईँको टुङटुङ होइन?
मार करवा।
नाम जे हो त्यही बोलाउने होइन?
टुनटुन साउर कोली मारे पुर पुर।
सो एभ्रिवान, बल्ल बल्ल यो एउटा चाहिँ बुनिसक्यो, अनि अरू चाहिँ केटाहरूले बुन्नै आँटिसक्यो होइन। यहाँ देख्न चाहिँ बल्ल बल्ल यत्रो बुन्दा बुन्दा बल्ल एउटा ट्रिक आयो कि होइन, कसरी बुन्ने भन्ने कुरा ट्रिक आफूले सिकेँ, केटाहरूले नसिकाइकन होइन। त्यो ट्रिक चाहिँ आफूले सिकिन्छ क्या, जतिको आफूले बनायो होइन, जति मिहिनेत गर्यो त्यही अनुसारले सिक्ने हो, नत्र त उयो गाह्रै हुन्छ। त्यो ट्रिक आइसक्यो, अब त जतिवटा रिम ल्यायो भने बुन्न सक्छ क्या होइन। तर हल्का टाइम चाहिँ लाग्दो रहेछ सुरु सुरुमा हातमा बस्दाखेरि। अनि चारवटा साइकल छ फिट गर्नको लागि होइन, यिनीहरू देख्नुहुन्छ है। अब यो स्पोकहरूलाई कस्नुपर्छ मस्त सबैलाई। अरू कहाँ लग्यो स्पोक बनाएर? केटाहरूले साइकल पनि बनाउँदैछ उतातिर, सेकेन्ड ह्यान्ड साइकललाई सर्भिसिङ हान्दैछ आज मस्त। अनि नयाँ नयाँ फिट हान्दैछ अङ्कलले होइन।
अहिले केटाहरू ल हेलो गरिदेऊ न त, हाई। ल यो पनि बनाउनु बाँकी छ। ल यो एउटा चाहिँ फिट भयो बल्ल बल्ल, एक घन्टै लगाएर होइन, कत्रो टाइट हो यो त राम। एभ्रिवान जस्ट यहाँ चाहिँ रोटर देख्न सक्नुहुन्छ, पुरै सुपर बाइकहरूमा लाग्ने जस्तो रोटर छ यहाँ चाहिँ, दुई साइड नै छ क्या रोटर चाहिँ। एभ्रिवान जस्ट हामी चाहिँ यो रोटर साफ हान्न जाँदैछौँ है, यो चाहिँ मुठी हान्न जाँदैछ है, मुठ मार्न।
मुठी हान्न गइरहेको छु। यहाँ मुठीमा यहाँ भर्छु अनि मिलन दोस्तलाई लम्बै खुवाइदिन्छु र प्रेग्नेन्ट बनाइदिन्छु।
जस्ट रोटर साफ हान्न जाँदैछौँ है। Let's go guys.
बच्चाको
Just clean भइसक्यो यहाँनिर, क्लिन हानेको होइन, होइन जम्मै त अब
हातको गाँड बढाइसकेको छु,
अहिले पनि हात काटेँ, मैले पनि हात काटेँ।
हातको गाँड बढाइसकेको। अरू के मुठी काट्छु,
अब के काट्छस् भाइ, तेरो घाँटी काट्छु मैले त।
यो काट्नु आएको आफ्नो गर्लफ्रेन्डलाई दिन। यति झारिसकेको छु, अब अनरलाई खुवाउन गइरहेको छु। अहिले टोइलेटमा खुवाउँछु, अहिले फेरि रोडमा मिलनलाई खुवाउन गइरहेको छु।
कसलाई रे
अब टोइलेटमा अरू मिस्टेक अनन होइन,
अरूको नाम लिन्छस्? हँ यामको ठाउँमा अनन्त साथी हो नि हाम्रो है, यसको चाहिँ मैले घाँटी काट्दैछु यार।
अननको नाम म यो खुवाएर यसलाई प्रेग्नेन्ट बनाउन सक्छु यो खुवाएर।
ल त जाउँ।
अनि म यसको बच्चाको बाउमै हो।
अँ मेरो बाउ चाहिँ होला त।
तेरो बाउ होइन।
ल त जाउँ। गाईघाट बाइक स्टेसन देख्न सक्नुहुन्छ। फर्स्ट ट्रेन के भन्नु साइकल बाइक। ल हामीले एकछिन सुक्न दिनुपर्ने हुन्छ, त्यही भएर घाममा राखिदिएको छ है त गाइस। म चाहिँ सो एभ्रिवान जस्ट अहिले चाहिँ म चढो लगाएर होइन यहाँ रोटर हाल्दैछु सिक्नको लागि होइन। काम यस्तो टक्सिक छ नि, काम एकदम बवाल छ है,
भाइ नचला नि।
छाडा नगर्नु नि भाइ। जस्ट अहिले चाहिँ म यहाँ साइकल फिट गर्दैछु। यो चाहिँ अहिले होइन यस्तो बवाल छ कि होइन, यो साइकल चाहिँ एकदम बवाल नै छ, फिट सिट भइसक्यो। अब बाँकी यिनीहरू पनि फिट गर्नु बाँकी छ।
ढिक्का
ढिक्का के भन्छ केटाहरू यार, 5को एलङ्की चाहिरहेको थियो, मलाई भेटी पनि हालेँ होइन। यसलाई यसरी यहाँबाट कस्नुपर्छ क्या। जस नयाँ साइकल बिल्ड गर्न मजै बेग्लै छ है। ड्रिल यो पनि लैजाऊ, यो लिएर जानु, राख्नु न उता लगाएर। यहाँ नलायो भने उहाँ चाहिँ लाग्छ नि त काम होइन गाइस। केटाहरूले उता फिट गरिसक्यो, म पनि फिट गर्नु पर्ने हुन्छ। ल त भिडियो हामी
गाइस यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ यतापट्टि डिस प्लेट हालिदियो।
यो न करणको साइकलको रे नि छ, ब्रेक यता रोटर यता।
नजिस्किन भाइ। टाइम ल्यापमा खिचेको, टाइम ल्याप नर्मलमा। फाइनली एउटा साइकल चाहिँ फिट गरिसक्यो होइन। अहिले चाहिँ हामी यतातिर आएको छौँ खाजा खानको लागि, जस्ट यहाँ अटो स्टेसन अगाडि होइन। गाइस ममा पनि मभित्र पनि अब मभित्र पनि के अरे मिस्टेक चाहिँ हुँदो रहेछ। यहाँ हेर्नु मैले यो हौ लिभरहरू नै नहालिकन होइन, त्यतिकै यो हालिरहेको, ग्रिप हालिरहेको। केसे केसे लोग रे ते हेरे बा, केसे केसे कसले लडाइदियो केटाहरूले त यार, भिडियो पनि अफ भइदियो क्या फेरि। सो एभ्रिवान अब चाहिँ यसमा पिला यो के अरे पिलास भन्न आएछ, फेरि चेन लाउन लागेको। सो एभ्रिवान रात परिसकेको छ होइन, देख्न सक्नुहुन्छ टेम्पो गइसक्यो।
जस्ट साइकलहरू जस्तो छ नि, यहाँ सका पनि यस्तो बवाल छ कि साइकलमा। चारवटा साइकल चाहिँ फाइनल फिट भइसक्यो है। उतातिर छ, देख्न सक्नुहुन्छ उहाँ छ। अनि गाइडको नजारा पनि यस्तै छ। कस्तो यार, अघि दिउँसोदेखि बनाउनु थालेको, रातै परेपछि हेरेको अँध्यारो फिल भइरहेको क्या। अनि जस्ट यो चाहिँ ट्रेक बनाइदिइसकेको छ हेर्ने, हटाले ट्रेकै बनाइदियो, कस्टमाइज हान्दैछ अझै। चक्का चाहिँ फेरि जाम छ कि लास्टै। एभ्रिवान आज चाहिँ गाईघाटमै रात पऱ्यो कि हेर्नु है, राति भइसक्यो चाहिँ 6-7 भइसक्यो, 7 भन्दा लागिसक्यो है। अब चाहिँ जानेवाला छु हामी टी सर्ट लिन, त्यसपछि अझै घर हुन्छ। अनि यहाँ ट्रेकको देख्नु जान्छ डाउनहिल। त्यो त हाम्रो नामै बिर्सिन्छ भाइको यार, भाइहरूको प्रमोद अरे क्या, प्रमोद नाम याद भएन। अनि भोलिको लागि चाहिँ सबैले साइकल बनाइरहेको छ, मैले मात्र नबनाएको, आफ्नो साइकल बनाएको छैन, त्यो पनि गराएन। ल है त जाउँ, घरसम्म कति बेला पुगिन्छ थाहा छैन यार। Let's go guys. So everyone होइन, भर्खरै टी सर्ट चाहिँ लिएँ, मेरो चाहिँ 901 नम्बर रहेछ टी सर्टको। अनि जस्ट यहाँ सो एभ्रिवान होइन, अहिले चाहिँ म जस्ट आइपुगेँ घर, भन्दा नि हल्का तल खान्टारको उकालो चढ्दैछु, केही देखिराखेन होला। अनि जस्ट म चाहिँ आउँदै थिएँ है, म त सच्चाइ त म भगवान् पनि मान्छु, म सबै धर्म मान्छु। त्यसैले गर्दाखेरि मैले परमेश्वर पितालाई के भनेको थिएँ भन्दा, परमेश्वर पिता हजुरको पावर छ भने यदि होइन हजुरकै सन्तानलाई पठाइदिनुहोस्, मलाई चाहिँ घर पुर्याउने खालको रोक्ने खालको मान्छे पठाइदिनुहोस् भनेको थिएँ, मात्र भनेको थिएँ। एकछिनमा त है एउटा कारलाई रोकेँ, स्कर्पियो भनेर कारलाई रोकेँ, गइदिएँ क्या। कारले त कहाँ रोक्छ र होइन, पर्सनल कार। अनि त्यसबाट ठ्याक्कै एकछिनमा 3 सेकेन्डपछि एउटा बाइक आइदियो क्या। त्यो बाइकमा चाहिँ फेरि क्रिस्चियन दाई हुनुहुँदो रहेछ है, कौवाईको दाई हुँदो रहेछ, नाम मैले ठ्याक्कै बिर्सेँ यार, नामै भन्नु भएन होला सायद, म नामै सोधिनँ। त्यो पनि दाई हुनुहुन्थ्यो, चिन्छु म अहिले फेरि पनि नेक्स्ट टाइम भेट्यो भने। उहाँ दाइले चाहिँ मलाई हेल्प गर्नुभयो, यहाँनिर कौवाई यानि कि कौवाई त अलि हल्का उता जोगीटोल अँधेरी भनौँ न, अँधेरी जानुहुने दाइ रहेछ, उहाँको दाइ हुनुहुँदो रहेछ। उहाँले चाहिँ मलाई अझ ल्याइदिनु भयो क्या मुर्कीसम्म। त्यत्तिको चाहिँ मान्छे पाएँ मैले है, ढुङ्गा खोज्दा देवता मिले जस्तो। Thank you so much दाइलाई। भ्लगमा त मैले देखाउने थिएँ तर अलिकति लेट भएको कारणले म मामा घर पनि जानुपर्ने हुन्छ, त्यसैले गर्दाखेरि दाइले चाहिँ भ्लगमा आएन है, ल्याइनँ। नेक्स्ट टाइम म भेट्यो भने स्योर दाइलाई म भ्लगमा ल्याउनेवाला छु, किनकि याद भइरहेको छ नि त, उहाँ दाइले हेल्प गर्नुभयो। Thank you so much दाइ यार, मनदेखि नै thank you भन्छु होइन, million billion thank you so much दाइलाई चाहिँ। फाइनली घर चाहिँ आइपुग्यो सुरक्षित। यस्तो जङ्गलको बाटो थियो कि होइन, अलिकति रिक्सी नै हुन्छ नि त राति रातिको टाइममा भनेको। त्यही भएर त्यो दाइले thank you दाइ है। बाइकमासम्म नाइ भन्नु भएन कि दाइ आफैले होइन, हिँड पुऱ्याइदिन्छु बरु भन्नुभयो क्या दाइले, अझ मुर्कीसम्म पनि है। Thank you so much दाइ, हजुरलाई लाखौँ करोडौँ अनगिन्ती धन्यवाद भन्न चाहन्छु है त। गाई छैन सही सलामतमा आइपुगेँ। आजको भिडियो हजुर के कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watch my video. म चाहिँ अहिले खान्डरमा छु, घर जान लाग्दैछु, अब घर जान्छु अनि फेरि मामाले लिन आउनुहुन्छ, जानेछु शिखर है। ल त भेटौँ गाई अगाडि ल।